Can do more than we can think or ask.
हामी सबै सहमत हुन सक्छौँ, परमेश्वरले हामीले मागेको चाहेको भन्दा बढ्ता गरिदिन सक्नुहुन्छ।
Okay, let's stop the talking in the back of the room.
अब हेर्नुहोस्, हामी अलिकति पछाडि फर्केर यसलाई हेरौँ।
Because what we're saying here is important.
हामीले जे गर्दैछौँ यहाँ त्यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा गर्दैछौँ अब।
And we do not need distractions that take attention away from what is being said here.
अब यहाँ जे कुराहरू हामीले सिक्नेछौँ यसलाई चाहिँ डिस्टर्ब नहुने गरी तपाईँहरूले हल्लाखल्ला पनि नगरिकन बसिदिनु होला, सुन्नु होला है त।
If you want to talk, go outside.
यदि हामीले हल्लाखल्ला गर्छौँ भने चाहिँ अब हामी बाहिर बसेर गर्नेछौँ।
Do not hinder those who want to hear.
अब हामी तपाईँहरू कति कति टाढा टाढाबाट यहाँ वचन सुन्न भनेर धाएर आएका छौँ।
I came here from far. God can do anything.
परमेश्वरले हरेक कुरा गर्न सक्नुहुन्छ।
We love that part of the verse.
त्यो वचनको खण्डलाई हामीले विशेष महत्त्व दिन्छौँ, बुझेका छौँ।
But the verse continues.
तर त्यो पदले फेरि अगाडि पनि भन्छ,
According to the power that works in you.
त्यो हामीभित्र रहेको शक्तिले।
Now, some translations
कुनै कुनै उल्थामा, बाइबलको उल्थामा यसरी भनिएको छ, यसरी भनिएको छ,
will say it this way. According to his power that works in you.
उहाँको शक्ति जो हामीभित्र भएर काम गर्नुहुन्छ।
But that is not what the original language says.
तर वास्तवमा पहिला बाइबल लेखिँदा त्यसरी भनिएको कुरा होइन।
The original language says God can do anything
Bible सुरुमा लेखिँदा यसरी बताएको छ, परमेश्वरले हरेक कुरा गर्न सक्नुहुन्छ।
based on the power that works in you.
हामीभित्र रहेको शक्तिद्वारा उहाँले त्यो काम गर्न सक्नुहुन्छ।
So what that verse is saying
त्यो पदले के भन्दैछ भने
is that you are the one that limits what God can do.
तपाईँ र म नै बाधक हो, परमेश्वरले गर्न चाहेको कुरा गर्न नदिने हामी आफै बाधक बन्छौँ भनेर भन्दैछ त्यो पदले।
And you might say, oh no, no, that does not match my doctrine.
होइन होइन, मैले सिकेको शिक्षा त्यसमा म बाधक होइन भनेर बुझ्यो होला तपाईँहरूले।
Well, your doctrine does not line up with the Bible.
मैले सिकेको शिक्षामा बाइबल त्यसो भनेर लेखेको होइन, मैले बुझेको छैन भन्छ।
I've got to get the scripture here.
म बाइबल पदबाट तपाईँहरूलाई भन्नेछु।
In Mark chapter 6
मर्कुसको 6 अध्यायमा
and Matthew chapter 13,
अनि मत्तीको 13 अध्यायमा
Jesus went to his hometown.
येशू ख्रीष्ट आफ्नो नगरमा, गृहनगरमा जानुभयो।
Now, Jesus had been performing miracles,
येशू ख्रीष्टले त्यहाँ विभिन्न अचम्मका कामहरू गर्नुभएको थियो, मानिसहरूलाई चङ्गाई गर्नुभएको थियो, अचम्मका कामहरू गर्नुभएको थियो।
healing people, many miracles. Yet in his hometown where he grew up,
तर जुन सहरमा उहाँ आफू हुर्किनु बढ्नु भएको थियो,
it says that he could not perform miracles there.
यहाँ यसरी भनेको छ, उहाँले त्यहाँ धेरै अचम्मका कामहरू गर्नु भएन।
It says he laid hands on a few sick people and healed them.
उहाँले केही बिरामीहरूमाथि हात राख्नुभयो,
But he was amazed at their unbelief.
तर उहाँ उनीहरूको अविश्वास देखेर अचम्मित पर्नुभयो।
That's what Mark said.
मर्कुसको सुसमाचारमा यसरी लेखिएको छ, मत्तीको सुसमाचारमा यसरी भनिएको छ,
Matthew says it this way. He did not many miracles there because of their unbelief.
उहाँले तिनीहरूको अविश्वासको कारणले गर्दा त्यहाँ धेरै अचम्मका कामहरू गर्नु भएन।
Mark says he could not do any miracles there.
मर्कुसको पुस्तकमा उहाँले त्यहाँ अचम्म कामहरू गर्न सक्नु भएन भनेर लेखेको छ।
Now you just said, oh, God can do anything.
अनि भनिन्छ परमेश्वरले त जे पनि गर्न सक्नुपर्ने हो,
But it just said right there, Jesus could not do any miracles there.
तर त्यहाँ येशू ख्रीष्टले गर्न सक्नु भएन भनेर लेखेको छ।
Why?
किन त्यस्तो भयो त?
Because of the unbelief of the people.
किनभने त्यहाँका मानिसहरूले उहाँमाथि भरोसा गर्न, विश्वास गर्न सकेनन्।
Unbelief
अविश्वासले
limited God.
परमेश्वरको काम गर्न सक्ने शक्तिलाई, क्षमतालाई कम गराइदिन्छ, हटाइदिन्छ।
You want more proof?
तपाईँलाई अझ धेरै प्रमाणहरू चाहियो?
We see the children of Israel have come out of Egypt.
हेर्नुहोस्, इजरायलीहरू जब मिश्र देशबाट बाहिर निस्किए
And God brings them to the border of the promised land.
अनि प्रतिज्ञा गरेको देशमा जानलाई नजिकै परमेश्वरले उहाँहरू तिनीहरूलाई पुर्याउनु भयो।
And he says, send in some spies to find out how wonderful this land is.
अनि परमेश्वरले मतलब केही त्यहाँ जासुसहरू पठाऊ, त्यो ठाउँ कस्तो रहेछ भनेर हेरेर आउन् भनेर पठाउनु भयो।
And the spies came back.
अनि तिनीहरू फर्केर आए त्यो भूमिलाई हेरेर।
And they said, yes, it is a wonderful land.
अनि तिनीहरूले भने, ओ त्यो त अचम्मको ठाउँ रहेछ, ठिक रहेछ,
But the people there are too big.
तर त्यहाँ रहेका मान्छेहरू त ठुलो ठुलो दैत्यहरू जस्तो मान्छे बस्दो रहेछन्,
The cities have strong fortresses around them.
त्यहाँ चाहिँ पुरा घेरिएको पर्खाल लगाएको त्यस्तो ठाउँ रहेछ भनेर भने।
We cannot take this land.
हामीले त्यो ठाउँलाई लिन सक्दैनौँ भनेर उनीहरूले विचार गरे।
Two men said, we can take the land.
तर त्यो मध्ये दुईजनाले भने, होइन, हामी त्यो लिन सक्छौँ, प्राप्त गर्न सक्छौँ, हामी त्यहाँ जाउँ, त्यो ठाउँलाई लिउँ भनेर दुईजनाले भने।
Let us go up at once. But everybody else said, no, no.
अरू सबैले भने, होइन होइन, सकिँदैन, हुँदैन भने।
God brought us here to destroy us.
परमेश्वरले हामीलाई यहाँसम्म ल्याउनु भयो नाश गर्नलाई, अब हामी नाश हुन्छौँ भनेर डराए।
We would rather go back to Egypt and be slaves.
अब हामी त फेरि मिश्र देशमा गएर फर्केर फेरि दास भएको भए पनि हुन्थ्यो भनेर सोचे।
And this is what Psalm 78:41 says.
अनि भजन सङ्ग्रह 78को 41 पदले यसरी भन्दछ,
They turned back and tempted God
तिनीहरूले परमेश्वरलाई विश्वास गरेन अथवा तिनीहरू सताइए,
and limited the Holy One of Israel.
तिनीहरू परीक्षामा गरे अनि परमेश्वरलाई तिनीहरूले सीमित रूपमा देखे, सीमिततामा राखे।
Do you see that?
के त्यसरी बुझ्नुभयो तपाईँहरूले? हेर्नुहोस् त,
They limited God.
तिनीहरूले परमेश्वरलाई सीमिततामा राखे।
It was God who wanted them to go into the promised land.
त्यही परमेश्वर हुनुहुन्थ्यो जो चाहिँ तिनीहरूलाई प्रतिज्ञा गरेको ठाउँमा गएको चाहनुहुन्थ्यो।
It was God who prepared the way in front of them.
त्यही परमेश्वर हुनुहुन्थ्यो जसले त्यहाँ जाने बाटो तय गर्नुभएको थियो, बाटो थियो।
Yet they limited God.
तैपनि तिनीहरू आफैले त्यो कुरालाई सीमितता बनाए।
And God said, okay, well, turn back.
अनि परमेश्वरले भन्नुभयो, ए त्यसो भए तिमीहरू फर्केर जाऊ, ठिकै छ।
And they had to wander in the wilderness for 40 years
त्यस्तै कारणले गर्दा तिनीहरू 40 वर्षसम्म त्यो उजाड स्थानमा मरुभूमिमा यताउता डुल्दै रहनु पर्यो।
until all of those people died,
अनि तिनीहरू त्यो पुस्ता सबै चाहिँ उजाड स्थानमै समाप्त भए।
except for the two men that said, yes, we can go in and take the land.
केवल दुईजना मात्रै जसले हामी त्यहाँ जान सक्छौँ भनेर विश्वास गरेको थिए, तिनीहरू मात्रै गए।
And those two men became the leaders of a new generation,
त्यही दुईजना चाहिँ नयाँ आउने सबै पुस्ताको के भने त लिडर, नेतृत्व गर्ने मानिसहरू भए।
and they went in and took the promised land.
तिनीहरू त्यहाँ गएर प्रतिज्ञा गरेको ठाउँलाई तिनीहरूले कब्जा गरे।
And you notice they did not always have to fight.
हेर्नुहोस् त, त्यहाँ तिनीहरूले जहिले कहिले पनि झगडा गर्नु परेन भनेर तपाईँले बुझ्नुहुन्छ त।
When they went to Jericho, God gave them a plan.
अनि तिनीहरूले जब यरीहो सहरमा गए, परमेश्वर तिनीहरूलाई योजना दिनुभयो।
It did not involve fighting.
अनि त्यहाँ तिनीहरूले लडाइँ गर्नु परेन,
It did not involve a struggle with the enemy.
तिनीहरूले शत्रुहरूसँग आफूलाई विजय प्राप्त गर्न सके।
All it involved was obedience to God's plan.
केवल उनीहरूले परमेश्वरको आज्ञालाई मान्नु पर्यो, आफै सङ्घर्ष गर्नु चाहिँ परेन।
And the walls fell,
अनि त्यो पर्खाल पनि ढल्यो।
and they were able to go in and take the spoil.
अनि पर्खालबाट तिनीहरू भित्र गएर त्यो आपत्ति गरेको ठाउँलाई लिन सके।
The next town, the Israelites were defeated in battle.
अर्को सहरमा चाहिँ इजरायलीहरू हारे, तिनीहरूलाई दबाइयो।
They had gone in assuming that they could do it on their own.
तिनीहरूले हामी आफै गर्न सक्छौँ भनेर त्यहाँ गएका थिए।
And after their defeat,
तिनीहरू जब हारे,
they gathered together.
तिनीहरू सबै फेरि जम्मा भए।
And this is basically what they said.
अनि तिनीहरूले यसो भने, साधारणतया तिनीहरूले यस्तो कुरा गरे,
What did we miss here?
अब हामीले के चुकायौँ, किन हामी हार्यौँ होला भनेर तिनीहरूले यसो भने।
What do we not understand?
के बुझेनौँ हामीले, के कमी भयो भनेर भने।
And God was able to reveal to them
अनि परमेश्वरले उनीहरूलाई यो कुरा देखाउनु भयो, समस्या के थियो भनेर परमेश्वरले तिनीहरूलाई देखाइदिनु भयो।
what the problem was. And once they took care of the problem,
अनि जब तिनीहरूले समस्यालाई समाधान गरे,
they were able to go in and defeat the enemy.
तिनीहरू अनि भित्र गएर अनि प्रतिज्ञा गरेको देशलाई फेरि कब्जा गर्न सके।
What do I want you to see here?
तपाईँले के बुझेको म चाहन्छु भने यो ठाउँमा आएर
The reason why God is limited in your life
तपाईँ र मेरो जीवनमा परमेश्वरले गर्न सक्ने काम नभएर किन हामी यस्तो सीमिततामा खुम्चिरहेका छौँ भनेर थाहा गर्नुहोस्।
is because of you.
त्यो तपाईँ म आफै त्यसको कारण हो, हाम्रो आफ्नो शत्रु हामी आफै हो।
Not because of anything you've done.
हामीले गरेको काम अथवा हाम्रो प्रयासद्वारा मात्र होइन।
Nobody is perfect.
के हामी सबै शुद्ध शुद्ध सबै गर्न सक्ने शुद्ध मान्छे छौँ र?
And as long as you are in this world, God does not expect you to be perfect.
हामी जबसम्म यो संसारमा छौँ परमेश्वरले हामीलाई ए यो त एकदम पर्फेक्ट फिट एकदम ठिक छ भनेर कहिले पनि त्यसरी लिनुहुन्न।
It is because there is something you don't understand.
के चाहिँ बुझ्नुहुन्छ भने यसले बुझेको छैन, जानेको छैन, त्यही भएर यस्तो भइरहेको छ भनेर चाहिँ परमेश्वरले त्यसरी बुझ्नुहुन्छ।
What's the difference between the land that did not bear fruit and the one that did?
फरक के हो त? जहाँ जुन जमिनबाट फल फल्यो, जुन जमिनमा फल फलेन, त्यो दुइटाको बिचमा फरक के हो?
Understanding.
बुझाइ, केवल आफ्नो बुझाइको फरक।
Understanding. Matthew 7, 7 and 8.
Matthew 7:7 र 8 पदमा
Ask, and it will be given you.
माग त तिमीहरूलाई दिइनेछ,
Seek, and you will find.
खोज त तिमीहरूले भेटाउनेछौ,
Knock, and the door will be opened.
ढकढक्याऊ तिमीहरूको लागि ढोका खोलिनेछ।
Hebrews 11:6.
Hebrew 11:6 पदमा
God is a rewarder to those who diligently seek him.
जसले परमेश्वरलाई यत्नपूर्वक खोज्दछ त्यसलाई परमेश्वरले परिणाम अथवा उत्तर दिनुहुन्छ।
What is he going to reward you with?
परमेश्वरले तपाईँ मलाई के उत्तर दिन चाहनुहुन्छ त?
The answer.
उत्तर तपाईँले पाउनुपर्ने अवस्था दिएको उत्तर के उत्तर के तपाईँले थाहा गर्नुपर्छ त?
What you need to know. What you need to see.
परमेश्वरलाई के कसरी खोज्ने त?
What you need to understand.
के कसरी बुझ्ने? परमेश्वरलाई हामीले कसरी बुझ्ने?
Sometimes you will get the whole picture.
कहिलेकाहीँ परमेश्वरले हामीलाई सबै चित्रण देखाइदिनुहुन्छ, यस्तो यस्तो हुन्छ भनेर।
Sometimes all you will get is peace.
कहिलेकाहीँ परमेश्वरले केवल शान्ति मात्र दिनुहुन्छ, भित्रबाट यसो शान्ति मात्र दिनुहुन्छ।
Peace that knows that it's done.
कहिलेकाहीँ भित्र शान्ति, ठिक छ यो भयो, परमेश्वरले अब मेरो जीवनमा गर्नुभयो भन्ने शान्ति पाइन्छ।
See, when I was praying about the bank,
हेर्नुहोस् त, जब मैले मेरो ब्याङ्कको समस्याको लागि प्रार्थना गरिरहेको थिएँ,
I asked the Holy Spirit to help me pray.
मैले पवित्र आत्मा सोधेँ, पवित्र आत्मा मलाई सहायता गर्नुहोस् प्रार्थना गर्नको लागि भने।
And after a few days of seeking him,
अनि केही समय पवित्र आत्मामा मैले पछ्याएपछि उहाँले मलाई उत्तर दिनुभयो।
he gave me the answer. You remember the story of Jehoshaphat,
तपाईँलाई यहोशापातको कुरा थाहा छ बाइबलमा? यहोशापात राजाको बारेमा, इजरायलको राजा जो हुनुहुन्छ,
king of Israel. 3 armies were coming to conquer him.
तिनवटा देश, तिनवटा राजाहरू मिलेर उनलाई आक्रमण गर्न आएका थिए।
He knew they did not have the strength to be able to combat those armies.
अनि यहोशापातलाई थाहा थियो मसँग त्यो साधन स्रोत शक्ति छैन तिनीहरूलाई परास्त गर्नलाई भनेर।
So what did he do?
के गर्यो त यहोशापात?
He said, everybody come, we're going to fast and seek God.
उहाँले भने सबैजना मसँग आउनुहोस्, हामी उपवास र प्रार्थना गरौँ भनेर भन्नुभयो।
Now let me hear.
अनि अब म केही कुरा तपाईँहरूलाई बताउन चाहन्छु यहाँ।
Fasting is not a magical answer.
उपवास बस्नु चाहिँ अचम्मको उत्तरले फ्याट्टै ल्याउने चाबी, त्यो अचम्म काम गर्ने तुरन्त घुमाउने चाबी होइन।
Fasting does not make God do anything.
अनि उपवास बसेर परमेश्वरले तुरन्तै चाबी घुमाइदिइहाल्ने, फर्काइदिइहाल्ने भन्ने कुरा होइन।
Fasting does not make him move any faster.
अनि पुरै धेरै पुरै भोक हडताल बसे जस्तो गरेर परमेश्वरले काम गरिदिने भन्ने कुरा होइन।
Fasting simply means I want the answer more than I want food.
Fasting भनेको खाना भन्दा मैले चाहेको कुरा तपाईँबाट प्राप्त गर्न चाहन्छु भनेर उहाँलाई माग्नु हो, अगाडि बढ्नु हो।
I want to hear you, God, more than I want food.
खाना खाएर टन्न नदमस्त भएर सुत्नुभन्दा प्रभु के भन्न चाहनुहुन्छ मलाई सुनाइदिनुहोस् भनेर सुन्नु, त्यो त्यसरी बस्ने फास्टिङ बस्नु भने त्यो भनेको हो।
And God is a rewarder of those who diligently seek him.
अनि परमेश्वरलाई जसले खोज्दछ यत्नपूर्वक उहाँले उत्तर दिनुहुन्छ।
So the people of Israel fasted.
त्यसै कारणले गर्दा इजरायलीहरूले उपवास बसे।
And then the Spirit of God came upon one of the men.
अनि एकजना अगमवक्तामाथि परमेश्वरको आत्मा फट आउनुभयो।
And he prophesied that God would win this battle.
अनि उहाँले अगमवाणी गर्नुभयो, परमेश्वर आफै भएर त्यो लडाइँ लड्नुहुनेछ, तिमीहरू आफैले लडाइँ लड्नु पर्ने छैन, तिमीहरू परमेश्वरले लडाइँ लड्नुहुनेछ।
That they would not have to fight. So Jehoshaphat believed that word from God.
परमेश्वरबाट आएको त्यो अगमवक्ता बोलेको वचनमा यहोशापातले विश्वास गरे।
And he sent the people of praise, the musicians, out in front of the army.
अनि यहोशापातले अगाडि आराधना गर्ने सबैलाई अग्रपंक्तिमा राखेर परमेश्वरको आराधना गरे।
And then you have some pastors who will proclaim, praise is the answer.
त्यसै कारणले पास्टरले कहिले काहीँ उठेर प्रार्थना आराधना गर्नु परमेश्वरको उत्तर आउनु हो भन्छन्।
If you just praise God long enough and loud enough, then he will work.
अनि कहिलेकाहीँ पास्टरले लामो समयसम्म उफ्रिने कराउने आराधना गर्ने परमेश्वरले उत्तर दिनुहुन्छ भन्छन्।
But that's not what this means.
त्योमा अर्थ राख्ने त्यो मात्र भन्न खोजेको होइन।
Jehoshaphat had such assurance in this word from God,
यहोशापातले चाहिँ जुन अगमवक्ताले दिएको वचनभित्र परमेश्वरले लडाइँ म आफै लड्नु पर्दैन, परमेश्वर लड्नुहुन्छ भनेर शान्तसँग विश्वास गरे।
you're not going to have to fight. He says, well, if we don't have to fight,
म आफै लडाइँ त्यो लड्नु पर्ने छैन,
we'll just put the musicians out in front.
म अगाडि मेरो आराधकहरूलाई राख्नेछु अनि तिनीहरूलाई केही हानि हुने छैन, किनभने परमेश्वर मलाई अगाडि भनिसक्नु भएको छ म जित्छु भनेर।
There will be no danger to them because I have the word of God. You see, it was the assurance of Jehoshaphat
यहोशापातको भित्र आएको शान्ति वचनको पक्का
that won the battle.
केले गर्दा त्यो लडाइँ जितियो?
They had the word from God.
किन यहोशापातको परमेश्वरको वचन थियो,
It gave assurance to the king.
भित्र राजालाई शान्ति आयो, आनन्द आयो,
And then he made his decisions based on that assurance.
अनि त्यही शान्ति र आनन्दको आधारमा राजाले निर्णय गरे।
There was no magic formula.
त्यहाँ कुनै पनि अचम्म काम गर्ने कुनै सूत्र अथवा चाबी फिटिक्क घुमाइहाल्यो भन्ने कुरा होइन।
If the word of God was to say, fight,
यदि परमेश्वरको वचनले लडाइँ गर भनेर भन्नुभएको हुन्थ्यो भने
that's what Jehoshaphat would have done.
यहोशापातले गएर लड्नु पर्थ्यो।
If the word of God would have said, put fortress around your village,
अनि यदि यहोशापातलाई परमेश्वरले अगाडि गएर तिम्रो गाउँहरूमा सबै आर्मीहरू राख भन्नुभएको भए, बार लगाऊ भन्नुभएको भए
that's what Jehoshaphat would have done.
त्यही गर्नु पर्थ्यो, उसले त्यसै गर्नुहुन्थ्यो।
Jehoshaphat would have obeyed the word of the Lord,
परमेश्वरको वचनलाई उसले आज्ञाकारिता अनुसार मान्नु पर्थ्यो।
because when you follow the word of the Lord,
जब परमेश्वरको वचनलाई तपाईँ मैले पछ्याउँछौँ,
success will follow.
आफै तुरुन्तै फटाफट के त हाम्रो उत्तरोत्तर प्रगतिहरू सबै आशिष आउनेछ।
I'm trying to think of which story to start with.
म होली स्पिरिटलाई सोध्दैछु के भन्यो भने चाहिँ तपाईँहरूलाई बुझाउन अलिक सजिलो हुन्छ, मेरो र तपाईँको कुरा मिल्छ भनेर।
So, I have a relative who wanted to marry a man.
मसँग एकजना नातेदार हुनुहुन्थ्यो, उहाँले एकजना व्यक्तिसँग विवाह गर्न चाहनुहुन्थ्यो।
Her name is Emily. She wanted to marry John.
उदाहरणलाई एमिली मेरो नातेदार हुनुहुन्थ्यो, जोनसँग उहाँ विवाह गर्न चाहनुहुन्थ्यो।
Now, John had a problem with the government.
जोनको चाहिँ आफ्नो सरकारसँग समस्या थियो, उनको केही वाद विवाद थियो।
He had had a business that failed,
जोनको व्यापार व्यवसाय डुबेको थियो,
and he owed the government a lot of tax money.
धेरै सरकारलाई कर राजस्व जोनले तिर्नुपर्ने थियो,
He had no money to pay that debt.
पैसा थिएन जोनसँग त्यो तिर्नलाई।
But the government thought that he did.
तर सरकारले चाहिँ पैसा भइ भइ दिएको छैन भनेर सोचिरहेको थियो,
They thought he was hiding money from them.
पैसा लुकाएर नतिरेर होला, कर छल्या होला भनेर सरकारले सोचिरहेको थियो।
So many times they followed him
धेरै सरकारले पछा पिछा गर्ने, खोजतलास गर्ने भयो,
because they expected him to take them to where he had hidden the money.
किनभने सरकारले कहाँ लुकाएको छ भनेर पाइन्छ होला, खोज्नु पर्यो भनेर सोचिरहेको थियो।
But John did not have the money.
वास्तवमा साँच्चै जोनमा पैसा थिएन, पक्कै थिएन।
Now, he had hired an attorney.
अनि जोनले चाहिँ एउटा वकिललाई लिनुभयो आफ्नो मुद्दा लड्नको लागि।
This attorney was experienced in dealing with the government.
अनि राज्यसँग लड्नलाई त्यो वकिलसँग चाहिँ ज्ञान बुद्धि अथवा उहाँसँग ज्ञान थियो, कला थियो।
And they made an offer to the government and said, If we give you this much money, will you forgive the debt?
अनि सरकारलाई के यति चाहिँ पैसा तिर्यो भने तपाईँले कर चुक्ता प्रमाणपत्र दिनुहुन्छ त, कर चुक्ता हुन्छ त भनेर सोधे।
But the government officials were saying, no.
तर सरकार कर्मचारीले भने भन्, कहाँ हुँदैन, सबै तिर्नुपर्छ, सबै जे जति छ सबै तिर्नुपर्छ।
You must pay the whole amount. Well, now John and Emily want to get married.
तर जोन र एमिलीलाई दुईजना विवाह गर्नु थियो।
So John says to his attorney, we want to get married.
अनि आफ्नो वकिललाई जोनले म एमिलीसँग विवाह गर्न चाहन्छु भनेर भने।
And the attorney says, no,
तर वकिलले भने म बिहा गर्न सक्दैन, तपाईँले
do not get married, because that changes the entire thing.
उहाँसँग बिहा नगर्नुहोस्, तपाईँ त्यसले पुरै परिवर्तन गरिदिन्छ यदि बिहा गरिहाल्नुभयो भने।
Now the government will want her money too.
सरकारले तपाईँले बिहा गरेको उहाँको सम्पत्ति सबै फेरि जफत गरिदिन्छ, कब्जा गरिदिन्छ।
So you must resolve this whole thing
पहिला यो समस्या समाधान गर्नु सरकारसँग,
before you get married.
अनि त्यसपछि मात्र बिहा गर्नु।
So here they are, they want to get married.
हेर्नुहोस् त, बिहा गर्नु छ, अप्ठ्यारो कस्तो अवस्था छ।
But they have this situation that's stopping them.
अब यो रोकिरहेको छ, बिहा नै रोकियो अवस्थाले गर्दा।
So I found out about it.
अनि मैले त्यो कुरा बुझेँ, थाहा पाएँ।
And I said, okay, I will pray.
हुन्छ ल हामी बसेर प्रार्थना गरौँ त भनेर मैले सल्लाह गरेँ।
So I took this to God.
अनि मैले यो परमेश्वरमा यो विषय,
And I said, Holy Spirit, help me pray the will of God.
पवित्र आत्मा तपाईँको सिद्ध इच्छा के हो त, मलाई सहायता गर्नुहोस् भनेर हामी बसेर यसरी प्रार्थना गर्न थाल्यौँ।
So I started praying in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ।
And I pray some here.
अनि मैले कहिलेकाहीँ यहाँ अन्य भाषामा प्रार्थना गरेँ,
And then later I would pray some more.
अनि केही बेर फेरि अर्को ठाउँमा बसेर प्रार्थना,
And then another time I would pray some more.
अनि अर्को ठाउँमा बसेर फेरि केही अन्य भाषामा प्रार्थना गरेँ।
And I continued this for about a week.
एक हप्ता जति मैले बसेर यसरी प्रार्थना गर्दै गएँ।
And one day, as I was praying,
अनि एक दिन जब म प्रार्थना गर्दै थिएँ,
I think that day I prayed for over an hour for this.
अनि मलाई लाग्छ सायद मैले त्यो दिन चाहिँ मैले एक घन्टाभन्दा बढ्दै प्रार्थना गरेको थिएँ।
Time does not matter.
त्यो समयको लागि भन्न खोजेको मैले, समयले के अर्थ राख्दैन त्यो।
I just want to show you that sometimes things are not as quick as you want them.
मैले बुझाउन खोजेको कुरा चाहिँ कहिलेकाहीँ त तुरुन्तै भन्ने बित्तिकै फ्याट्ट नभन्छ, के यस्तो समय कुर्न पनि पर्छ।
It says those who diligently seek him.
त्यसै भनेको छ त यत्नपूर्वक परमेश्वरलाई खोज्नु अनि उत्तर पाइन्छ भनेको छ।
In other words, you keep seeking him and don't give up.
खोज्दै गर्नुहोस्, परमेश्वरलाई नछोड्नुहोस्, नत्याग्नुहोस् भनिएको छ।
Even though it takes effort on your part.
अब हामीले गर्नुपर्ने जति कर्तव्य आफूले पुरा गर्नुपर्ने पालो आउन सक्छ, गर्नुपर्छ।
Because our body does not like to spend a lot of time in prayer.
अनि हाम्रो शरीरले यो शारीरिक कुरा चाहिँ प्रार्थना धेरै गर्नु भनेर मान्दैन, हामीलाई थाहा छ, समस्या आइहाल्छ।
But if the desire is great enough,
तर पाउनु पर्ने क्षमता, पाउने शक्ति अथवा त्यसलाई चाहना बढी नै छ भने
you will spend as much time as what you need.
समय खर्च पनि गर्न मन लाग्छ, खर्च पनि गर्न सक्छौँ।
So that day, I was praying.
त्यो दिन चाहिँ मैले प्रार्थना गर्दै थिएँ।
And as I was praying in tongues,
जब जब म अन्य भाषामा प्रार्थना गर्दै थिएँ,
following the Holy Spirit in prayer,
पवित्र आत्मालाई पछ्याउँदै थिएँ प्रार्थनामा,
the Holy Spirit led me into praise.
अनि परमेश्वर पवित्र आत्माले मलाई आराधनामा आनन्दमा लगिदिनु भयो।
And I would say I praised God for about 10, 15 minutes.
10-15 minute जति मैले आराधना गरेँ, परमेश्वर धन्यवाद धन्यवाद भने।
And the praise just kept coming out of me.
अनि मबाट भित्रबाट निस्क्यो, आफै निस्क्यो धन्यवाद।
I did not force it.
मैले जबरजस्ती भनेको पनि होइन, अनि यो गर्छु भनेर मैले आराधना गरेको छैन।
I did not make it happen. It just came out of me by the Spirit.
भित्रबाट आत्माले मलाई हौ भयो धन्यवाद धन्यवाद भन्ने दियो।
I'm following the Holy Spirit.
अनि मैले पवित्र आत्मालाई पछि,
And then the praise started slowing down.
अनि त्यसपछि आराधना बिस्तारै शान्त हुँदै गयो।
And I got quiet.
अनि म आनन्दसँग बसेँ।
I had an assurance on the inside that it was done.
मलाई भित्रबाट के थाहा भयो भने यो बिहा हुन्छ, पक्का भयो भने।
But I decided to stay quiet for a bit longer.
अनि एकछिन चाहिँ मैले सोचेँ, अब शान्तसँग एकछिन बसेर सुन्छु परमेश्वरले के भन्नुभएको छ भन्ने विचार गरेँ।
And after a few minutes of being quiet,
केही मिनट केही समय शान्त बसेपछि
I knew how it would happen.
मलाई भित्रबाट थाहा भयो कसरी बिहा हुन्छ भन्ने मलाई आयो, परमेश्वरबाट ज्ञान आयो,
I just knew.
मलाई भित्रबाट आयो त्यो कुरा पक्का गरी आयो।
So I called Emily.
अनि मैले त्यो मेरो नातेदार एमिलीलाई बोलाएँ।
And I had to leave her a voicemail.
अनि मैले उहाँलाई मेरो कुरा भोइस मेसेजबाट पठाएँ।
And I said, I've been praying,
मैले तपाईँको लागि प्रार्थना गर्दै थिएँ,
and this is how it's going to happen.
अब यो तपाईँको विवाह यसरी हुन्छ भनेर मैले उहाँलाई मेसेज पठाएँ।
Somebody in another department in the government,
यो सरकारी काम कार्यालयमा कोही एउटा व्यक्ति आउनेछ,
another official
अर्को कुनै व्यक्ति सरकारी अधिकृत आउनेछ,
with higher authority,
त्योभन्दा अलि माथिको आउनेछ।
will find out about this situation.
त्यो व्यक्ति सरकारीमा नियुक्त भएपछि उसले चाहिँ यो समस्या समाधान गर्ने बाटो निकाल्नेछ।
And he will say, why are we continuing to deal with this issue?
अनि त्यो व्यक्ति त्यहाँ नियुक्त भएपछि उहाँले भन्नुहुन्छ, किन यो कुरा अहिलेसम्म समाधान भएको छैन, कति पछ्याइरहनु भएको छ, अहिलेसम्म समाधान भएको छैन भन्नुहुनेछ।
Resolve this.
यसलाई समाधान गर्नुहोस् छिटोभन्दा छिटो भनेर।
Accept the man's offer,
जे त्यो मान्छेले भन्दैछ त्यो कुरालाई स्वीकार गर्नुहोस्,
and let's close the book on this one.
उसमा जे छ त्यसलाई लिएर यो केसलाई तपाईँले सर्टिफिकेट गर्नुहोस्, रफादफा गर्नुहोस् भन्छ।
A month later, she called me.
एक महिनापछि एमिलीले मलाई फोन गर्नुभयो,
She says, it happened exactly like you said.
Pastor बुवा तपाईँले जे भन्नुभएको थियो ठ्याक्कै त्यही गरियो, मेरो विवाह यसरी भयो भनेर फोन गर्नुभयो।
Not only did they say, we accept your offer,
त्यति मात्रै भनेन, हुन्छ तपाईँले जे दिनु त्यही दिन्छौँ मात्रै भनेन सरकारको अफिसरले।
but when John went in to sign the offer,
जब कुराहरू दिए आफ्नो,
a friend went with him and wrote the check to pay the whole bill.
जोनले सरकारलाई जे जति पैसा तिर्नुपर्ने मैले यति मात्र तिर्छु भनेको पैसा उहाँले जोनले आफै नतिरेर साथीले गएर तिर्दिने, साथी पनि सँगै गएर साइन गरेर तिर्दियो। हालेलुया।
One of the mistakes that people make in prayer
प्रार्थनामा मानिसहरूले साधारणतया गर्ने एउटा समस्या छ, एउटा गल्ती गर्छन् मान्छेहरूले।
is they try to tell God how to do it.
जान्ने भएर परमेश्वरलाई यसरी यसरी गरिदिनु न, यो काम गरिदिनु भनेर प्रार्थनामा सिकाउँछन्।
God knows many ways to get something done.
परमेश्वरलाई विभिन्न तरिका बाटो थाहा छ कसरी काम गर्नु पर्ने, धेरै जान्नुहुन्छ हामीभन्दा।
You are limited by what you know.
हामीलाई त हामीले जान्ने कुरा हाम्रो मानसिक कुरा भएको क्षमताले सीमिततामा राखेको छ, हामी थोरै जान्दछौँ।
You are limited by who you know.
हामीले के जानेका छौँ, के देखेका छौँ, त्यसमा मात्र सीमित कुरा जान्छौँ हामीले त।
You are limited by what you understand.
हामीले जे बुझेका छौँ त्यसमा मात्र सीमित छौँ हामी त।
God is not limited.
परमेश्वर त्यस्तो हुनुहुन्न, त्यसमा सीमितता भएको परमेश्वर चाहिँ हुनुहुन्न।
He knows many ways to get something done.
के काम कसरी गर्ने भन्ने उहाँलाई विभिन्न धेरै बाटोहरू जान्नुहुन्छ उहाँले।
And as soon as you think you know the way that God's going to do it,
जब तपाईँ र मैले परमेश्वरले अब यसरी गर्नुहुन्छ भन्ने भित्रबाट थाहा गर्छौँ अथवा हामीलाई थाहा हुन्छ,
he will do it a different way.
कहिलेकाहीँ चाहिँ परमेश्वरले अर्कै बाटोबाट अर्कै तरिकाबाट त्यो काम फेरि ठ्याक्कै गरिदिनुहुन्छ।
I will give you an example.
म तपाईँलाई एउटा उदाहरण भन्छु।
When I was about to graduate from Bible school,
जब म मेरो बाइबल कलेजबाट दीक्षान्तर हुन बेला आएको थियो,
a friend of mine came and said, allow me to graduate.
एकजना मेरो साथी म कहाँ आउनुभयो र भन्नुभयो, स्कुलले अब दीक्षान्तरित हुन दिँदैन भन्नुभयो।
I said, why?
अनि मैले भने किन र?
He said, because before I came to Bible school,
म बाइबल स्कुल जानुभन्दा पहिला
I bought a van from a woman in my church.
मैले एकजना दिदीसँग एउटा गाडी किनेको थिएँ।
And I made arrangements to pay her a certain amount every month.
त्यो गाडी किनेको बेलामा मैले त्यो दिदीलाई भनेको थिएँ, प्रत्येक महिना म केही केही पैसा किस्ता किस्ता गरेर तिर्छु है तपाईँलाई भनेको थिएँ।
And for the past 3 months, I have not had the money to pay her.
अहिले अब 3 महिना भयो मैले उहाँलाई पैसा पनि तिर्न सकेको छैन।
Now, it is a rule in our school
अब हाम्रो विश्वविद्यालयमा यस्तो एउटा नियम छ,
that if you are not paying your debts, you cannot graduate.
कसैसँग ऋण लिएर अथवा त्यस्तो झुटो बोलेको छ भने त्यो कलेजले चाहिँ थाहा पायो भने दीक्षान्तरित हुन दिँदैन।
The woman called the school
तर त्यही दिदीले स्कुलमा त्यहाँको विद्यालय विश्वविद्यालयमा फोन गरिदिनु भयो।
Complained to the administration.
मेरो बारेमा उहाँले चाहिँ कम्प्लेन गरिदिनु भयो।
She said, this young man is not paying me for the van.
फलाना तपाईँको त्यहाँ पढ्ने विद्यार्थीले मलाई पैसा तिरेन, एक महिना भइसक्यो भन्नुभयो।
So the administration said, you cannot graduate.
अनि त्यहाँको प्रशासनले भन्यो, तिमीलाई अब हामीले त्यसलाई दिँदैनौँ, सक्दैनौँ।
So I said, we will pray.
त्यसो भए बसेर प्रार्थना गरौँ ल आउनुहोस् भनेर मैले भनेँ।
I told my wife about the situation.
मेरो श्रीमतीलाई पनि मैले यो बारेमा भनेँ।
And each of us began to pray.
अनि हामीले सँगै बसेर प्रार्थना गर्न थाल्यौँ।
I said, Holy Spirit,
मैले भने, पवित्र आत्मा,
help me pray so that he will have the money to pay the debt.
मैले चाहिँ यसरी प्रार्थना गरेँ, प्रभु पैसा जुटाइदिनुहोस्, मलाई प्रशस्त पैसा दिनुहोस् न, ऊ दीक्षान्त होस् भनेर प्रार्थना गरेँ।
And I began to pray.
अनि मैले प्रार्थना गर्न सुरु गरेँ,
Day after day after day.
दिन प्रतिदिन, दिन प्रतिदिन प्रार्थना गरेँ।
I was praying,
प्रार्थना गर्दै रहेँ,
praying that he'd get the money.
प्रार्थना गर्दै प्रभु पैसा दिनुहोस्, पैसा दिनुहोस्, ए प्रभु पैसा दिनुहोस् न, दीक्षान्त होस् भनेर प्रार्थना गरेँ।
Praying that he would get the money. After 2 days, my wife said to me,
तर 2 दिनपछि मेरो श्रीमतीले मलाई भन्नुभयो,
I prayed and know that he will graduate.
मैले प्रार्थना गरेँ, उसले पक्का दीक्षान्त हुन्छ, पाउँछ भनेर मेरो श्रीमतीले भन्नुभयो।
And I'm thinking, why do you know and I don't? अनि मैले भने, मलाई चाहिँ त्यो शान्ति आएको छैन, तपाईँलाई चाहिँ कसरी आयो भनेर श्रीमतीलाई सोधेँ।
; अनि म चाहिँ प्रार्थना गर्दै रहेँ अझै।
So I kept praying. And after a couple of more days,
अनि केही दिनपछि
my friend came to me and said, they're going to allow me to graduate.
केही साथीले फेरि मलाई आएर भन्यो, ओ म त दीक्षान्त हुन्छ हो भन्यो।
I said, praise God, what happened?
अनि मैले भने, ओ परमेश्वर म कसरी भनेर मैले सोधेँ।
He said the woman called the administration again.
अनि उहाँले भन्नुभयो, त्यही दिदीले त्यो प्रशासनलाई कल गरिदिनु भयो।
And she said, when I sold him the van, I told him I understood that he was going to Bible school.
अनि मैले जब गाडी बेचेको थिएँ, मलाई थाहा थियो तिमीले बाइबल स्कुल जाँदैछौ भनेर मलाई थाहा छ भनेर भनेको थिएँ।
And sometimes she says, sometimes you might not be able to make a payment.
हुनसक्छ तिमीलाई पैसाको समस्या पर्ला, कहिलेकाहीँ तिमीले पैसा किस्ता तिर्न नसक्ने हुन्छ होला, होइन?
She said, and that will be okay.
त्यो ठिक छ, केही समस्या हुँदैन।
The problem was he hadn't communicated with her.
तर समस्या चाहिँ उसले त्यो दिदीलाई कल गरेर पैसा भएन भनेर भन्नुपर्थ्यो। 3 महिनासम्म चुपचाप बसेर भागेको थियो।
He hadn't called her and said, I'm not going to be able to make a payment this month.
म यो महिना तिर्न सक्दिनँ भनेर खबर गर्नुपर्ने गरेको थिएन,
He was just silent.
चुपचाप बसेको थियो।
So she got upset
त्यसैले गर्दा उहाँलाई त्यो दिदीलाई, गाडी बेच्ने दिदीलाई रिस उठेको थियो।
and called the school to complain.
अनि उहाँले स्कुलमा कल गरिदिनु भएको थियो।
But after a few days, she got peace
तर केही दिनपछि
and called the school
शान्ति आयो र त्यो दिदीले स्कुलमा फेरि कल गरिदिनु भयो।
and said, he is really in agreement with what we arranged.
साँच्चै नै उसले तिर्नु पर्ने थियो, हामीले त्यो सम्झौता भएको थियो।
So I forgive this.
अब म अहिले उसलाई क्षमा गरिदिन्छु, सम्बन्ध नबढाए नि।
I take back my complaint.
अब मैले गरेको कम्प्लेन चाहिँ फिर्ता लिन्छु, उसलाई दीक्षान्तर हुन दिनुहोस् भनेर।
Please let him graduate.
अब उहाँलाई दीक्षान्तर हुन दिनुहोस्, गाडीको म अब मेरो कम्प्लेन फिर्ता लिन्छु भनेर दिदीले फोन गरिदिनु भयो।
Now, what I want you to see is this.
अब तपाईँले के बुझेको कुरा चाहन्छु भने म यसबाट,
My wife was asking the Holy Spirit to help her pray so that he could graduate.
मेरो श्रीमतीले प्रार्थना गर्दा चाहिँ प्रभु उसलाई दीक्षान्तर हुनलाई के बाटो हो जुटाइदिनुहोस् न, दीक्षान्तर हुन दिनुहोस् भनेर मेरो श्रीमतीले प्रार्थना गरेको रहेछन्।
I was praying so that he would get the money so he could graduate.
मैले चाहिँ यसरी प्रार्थना गरेको थिएँ, प्रभु पैसा दिनुहोस् न, उसलाई पैसा जुटाइदिनुहोस्, दीक्षान्तर होस् भनेर प्रार्थना गरेको थिएँ।
I was praying the how I wanted God to do it.
मैले गरेको प्रार्थनामा चाहिँ परमेश्वरसँग मागेर सिकाइरहेको थिएँ, परमेश्वरलाई यसरी दिनुहोस् न भनेर।
And it was based on how I think,
त्यो चाहिँ मैले आफूले जानेर मैले बुझेको कुराले प्रार्थना गरेको थिएँ।
not how God thinks.
परमेश्वरले कसरी गर्नुहुन्छ भन्ने कुराबाट मैले प्रार्थना गरेको थिएँ।
My wife was praying that he would be allowed to graduate.
मेरो श्रीमतीले चाहिँ प्रभु यसलाई दीक्षान्तर हुन दिनुहोस् भनेर प्रार्थना गर्नुहोस् भन्नुभएको थियो।
She didn't care how it happened.
कसरी गर्ने भनेर परमेश्वरलाई सिकाउनु भएको थिएन मेरो श्रीमतीले।
She just wanted God to be able to do something to let him graduate.
मेरो श्रीमतीले यति जान्नुहुन्थ्यो, परमेश्वर तपाईँलाई थाहा छ बाटो कसरी गर्नुहुन्छ, गरिदिनुहोस् न भनेर प्रार्थना गर्नुभएको थियो।
Listen, many times you think money is going to be the solution.
धेरै जस्तो समय तपाईँ मैले साँच्चै पैसा भएपछि जे नि हुन्छ होला भनेर सोच्छौँ, त्यस्तो हाम्रो माइन्ड
Many times it is not.
तर वास्तवमा त्यसो होइन, पैसा हुने बित्तिकै जे पनि वास्ता हुँदैन।
We had a pastor that went to one of our conferences last year.
पहिलो वर्ष हामी सभा सेमिनारमा आउनुभएको एकजना पास्टर हुनुहुन्छ।
And his church started praying for land for the church.
उहाँले आफ्नो चर्चलाई चाहिँ जग्गाको लागि प्रार्थना गर्नुभयो।
They weren't praying for the money for the land.
उनीहरूले जग्गा किन्ने पैसाको लागि प्रार्थना गर्न थाल्नुभएको थिएन।
They were praying for land.
उनीहरूले जमिन दिनुहोस् न प्रभु, चर्च बनाउनु पर्यो भनेर प्रार्थना गर्नुभएको थियो।
And the village gave them land.
तर त्यही समुदायले उहाँलाई यहाँ चर्च बनाउनु भनेर जमिन दिनुभयो।
It did not cost them anything.
उनीहरूलाई एक पैसा पनि दिनु परेन चर्च बनाउन जग्गा लिनलाई।
Now, maybe that's not how it's going to happen for somebody else.
अर्कोलाई त्यस्तै सेम नहुन सक्छ, अर्कै तरिका हुन्छ परमेश्वरले जुटाउने।
But he wasn't telling God how to do it.
तर उहाँले परमेश्वर यसरी गर्नुहोस् न, मलाई यो ल्याउनुहोस् न, यो चाहिँ बाटो हो परमेश्वर भनेर त्यसरी सिकाउनु भएको थिएन।
He was thinking about the end result.
हुनुपर्ने के हो अन्त्यमा, यस्तो होस् प्रभु, यस्तो होस् मलाई चाहिँ भने अन्त्य रिजल्ट चाहिँ प्रार्थना गर्नुभएको थियो उहाँले।
What do I want to happen?
के हुनुपर्ने हो यस्तो होस् भनेर माग्नुभएको थियो।
Not how do I want it to happen?
कसरी यसरी गर्ने यसरी गर्ने भनेर चाहिँ प्रार्थना गर्नुभएको सिकाउनु भएको चाहिँ होइन।
Think about the what,
हेर्नुहोस्, सोच्नुहोस् के बुझ्ने कुरा हो,
not the how.
कसरी भनेर सिकाउने कुरा होइन, के हुनुपर्ने हो भनेर चाहिँ परमेश्वरसँग माग्ने कुरा हो।
God knows many ways to get it done
परमेश्वरलाई धेरै प्रशस्त बाटोहरू थाहा छ कसरी त्यो काम गर्ने भनेर।
without you telling him how to do his job.
हामीले कसरी गर्ने भनेर सिकाइरहनु पर्दैन, उहाँले कसरी गर्ने भनेर गराइदिनुहुन्छ।
You understand?
बुझ्नुभयो?
Hallelujah.
हालेलुया। कति समय भयो? 12:30। हामी खाना खान जाने बेला भयो।
Just a minute. I've got one more story I've got to bring up.
म अलिकति तपाईँको 10 मिनट एउटा सानो कुरा सेयर गर्न चाहन्छु।
Oh, yes, yes, yes.
म यो गर्न चाहन्छु।
When you ask the Holy Spirit, you pray.
जब पवित्र आत्मालाई मलाई प्रार्थना गर्न सहायता गर्नुहोस् भनेर हामी भन्छौँ,
And you ask him to pray the will of God,
हामीले परमेश्वरको इच्छा अनुसार गर्नुहोस् भनेर प्रार्थना गर्नुपर्छ।
and you start praying in tongues,
अनि हामी जब अन्य भाषामा प्रार्थना गर्न थाल्छौँ,
he always prays the will of God.
पवित्र आत्माले जहिले पनि परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहुन्छ।
And if your plan is different than God's plan,
यदि हाम्रो योजना चाहिँ परमेश्वरको योजनाभन्दा फरक छ भने
he can get you to his plan instead of your plan.
परमेश्वरले तपाईँ र मेरो इच्छा योजनाभन्दा पनि उहाँको इच्छा योजनामा लगेर त्यो प्रार्थनाको उत्तर पुरा गरिदिनुहुन्छ।
So we were about to graduate from Bible school,
जब हामी हाम्रो बाइबल स्कुलबाट दीक्षान्तरित हुने समय आएको थियो,
and we did not have,
हामीसँग धेरै पैसा थिएन।
but we knew the call of God was on our lives,
हामीलाई थाहा थियो परमेश्वरको बोलावट हामीसँग छ, सेवकाई गर्नुपर्छ भनेर थाहा थियो।
but we felt like it's not time yet for us to go into ministry.
तर हामीलाई यस्तो लाग्यो अहिले सेवकाईमा गइहाल्नु पैसा साधन स्रोत छैन, कसरी जाने त?
So we will move to California.
हामी अब अमेरिकाको क्यालिफोर्निया भन्ने राज्यमा जानेछौँ।
It is a state in America.
यो अमेरिकाको एउटा राज्य हो।
And we will get jobs,
हामी त्यहाँ काम पाउनेछौँ, रोजगारी पाउनेछौँ, हामी पैसा बचाउनेछौँ।
and we will save money. And then when we have enough money,
अनि जब हामीसँग प्रशस्त पैसा हुन्छ
we will step out into ministry.
अनि हामी सेवकाई सुरु गर्नेछौँ।
So we asked the Holy Spirit
हामीले पवित्र आत्मालाई सोध्यौँ,
to pray the will of God
प्रभु तपाईँको इच्छा चाहिँ के हो त अब हाम्रो जीवनमा भनेर।
so we could move to California.
अनि हामी क्यालिफोर्निया जान चाहन्छौँ भनेर यसरी सोध्यौँ।
And we prayed.
अनि हामी प्रार्थना गऱ्यौँ, हामी प्रार्थना गऱ्यौँ, फेरि पनि प्रार्थना गर्दै रह्यौँ, फेरि प्रार्थना गर्दै रह्यौँ, प्रार्थना गर्दै रह्यौँ।
And we prayed. And we prayed. And we prayed. And we prayed. And we tried many ways to arrange to move to California.
धेरै कोसिस गरेर क्यालिफोर्निया जान यताबाट जुगाड यताबाट के गरेर कसरी जाने भन्ने बाटो बनायौँ।
Nothing worked.
केहीले पनि काम गरेन, जान मिलेन, सबै ढोकाहरू बन्द भए।
Every door was closed.
जता कोसिस प्रार्थना गर्दै रह्यौँ, प्रार्थना गर्दै रह्यौँ, प्रार्थना गर्दै रह्यौँ।
But we kept praying, kept praying, kept praying. Then one day, I got a phone call.
अनि मैले एक दिन एउटा फोन कल पाएँ।
It was from a woman that I knew that worked in the administration at the school.
जसले फोन गर्नुभएको थियो, त्यो चाहिँ म पढेको स्कुल प्रशासनबाट फोन गर्नुभएको थियो।
And she said, "There is a well-known ministry that is moving to our town.
एकजना प्रख्यात सेवकाई गर्ने व्यक्ति हाम्रो सहरमा आउँदै हुनुहुन्छ।
And they need somebody who is a crusade coordinator.
उहाँहरूलाई यो प्रचार प्रसारको कार्यक्रम गर्नलाई एउटा संयोजक चाहिएको छ।
And we've been praying about who to tell about this."
अनि हामी कलेजमा बसेर प्रार्थना कसलाई भन्ने होला, कसलाई दिउँ यो काम भनेर प्रार्थना गरिरहेको थियौँ।
And she said, "I was leaving work today and had gotten to my car.
अनि जब म मेरो काम छोडेर आज म गाडीमा बस्न जान लागेको थिएँ,
And the Holy Spirit said, 'Call Jace.'
अनि पवित्र आत्माले मलाई भन्नुभयो, जयस भन्ने व्यक्तिलाई कल गर भनेर भन्नुभयो।
So she said she went back into the office.
अनि त्यसपछि म गाडीबाट फर्केर अफिसमा आएँ।
And the woman who sat next to her in the office,
अनि अफिसमा अर्को बस्ने सँगैको साथीलाई
she said, "Well, I don't know who Jace is,
मैले भने आएर जयस को हो मलाई थाहा छैन भनेर।
but I've been going through the pages of the students.
अनि जब मैले यहाँ पढ्ने विद्यार्थीहरूको पानाहरू पल्टाइरहेको थिएँ,
And I just came to his page.
अनि जब उहाँको पाना मैले देखेँ,
And the Holy Spirit said, 'That's the man.'
अनि यही व्यक्ति हो, उहाँलाई पाना देखेपछि यही व्यक्ति हो, त्यसलाई कल गर्नुपर्ने भनेर पवित्र आत्माले भन्नुभयो।
So they called me.
त्यस कारणले गर्दा उहाँलाई त्यो कल आयो।
And they told me.
अनि म यसरी भन्नुभयो फोन गरेर,
And she said, 'This is what the Holy Spirit
पवित्र आत्माले यसरी मलाई भन्दै हुनुहुन्छ भनेर प्रशासनले भन्नुभयो त्यो दिन।
And I said, "Oh, much for thinking about me, but my wife and I are planning to move to California."
अनि मैले हुन्छ धन्यवाद कल गर्नुभयो अब कामले, तर हामी त बुढाबुढी क्यालिफोर्निया जाने भनेर तयारी गर्दैछौँ भने।
So we kept praying.
अनि फेरि क्यालिफोर्निया जाने भनेर प्रार्थना गऱ्यौँ।
About 3 days later, I said to my wife,
अनि 3 दिनपछि मैले मेरो श्रीमतीलाई भने,
"I think maybe I should call and find out about that interview."
हो मैले फर्केर त्यो दिदीलाई त्यो कल गर्नुपर्छ होला, अनि त्यो काम इन्टरभ्यूमा आउँछु भनेर भन्नुपर्छ होला, अस्ति कल गर्ने दिदीलाई प्रशासनमा भने।
So I found out who to call,
अनि मैले पाएँ कसलाई कल गर्ने भनेर पाएँ।
and I was talking to the man on the phone.
अनि मैले त्यहाँ कल गर्ने व्यक्तिको नम्बर पाएपछि उहाँलाई कल गरेर भने।
And he said, "Well, we've already gone through one round of interviews,
अनि उहाँले कल गरेर भन्नुभयो, अस्ति हामीले सबै मान्छे बोलाएर सबैलाई एक चरण इन्टरभ्यू लिइसक्यौँ,
and we've narrowed it down to just a few people.
अनि हामीले केही व्यक्तिहरूलाई छानेका छौँ जसलाई बोलाउनुपर्छ ठानेका छौँ,
But I will let you come in for an interview."
तर कल गरिहाल्नुभयो, भइहाल्यो, अब एकचोटि आउनुहोस् तपाईँलाई पनि राखिदिन्छौँ भनेर भन्नुभयो।
I disconnected the call.
अनि मैले जब फोन राखेँ,
The Holy Spirit said, "It's yours if you want it."
पवित्र आत्माले मलाई भित्र भन्नुभयो, चाहन्छ भने त्यो काम तेरै हो, तैँले पाउँछस्।
So when I went into the interview,
जब म अन्तर्वार्ता दिन गएँ,
I already knew it was mine.
मलाई थाहा थियो भित्र शान्ति आइसक्यो, त्यो काम मैले चाहेँ भने मेरै हुन्छ, मैले पाउँछु भनेर थाहा थियो मलाई।
So there was no pressure.
मलाई केही तनाव थिएन, केही थिएन मलाई।
I had a friend of mine.
मेरो एकजना साथी हुनुहुन्थ्यो,
He was sitting in the lobby waiting for his interview.
अन्तर्वार्ता दिनलाई मेरो साथी पनि त्यहाँ बस्नु भएको रहेछ, गएर सँगै बस्नु भएको रहेछ।
When I walked into the room, he said, "I knew in my heart Jace was going to get it."
जब म कोठाभित्र पसेँ, त्यो साथीले भन्छ, यसरी मेरो हृदयमा त्यो काम त तपाईँलाई दिन लागेको छ जस्तो पो लाग्छ मलाई त भनेर साथीले पनि भन्नुभयो।
He said, there was really no use in me going in for my interview
अनि जब म कोठाभित्र गएँ, अन्तर्वार्ता दिनभित्र गएँ, अनि मलाई चाहिँ त्यो भित्र गएपछि म पाउँछु पाउँदिनँ जस्तो लागिरहेको थिएन।
because I knew that I wouldn't get it. And I sat in that interview,
म भित्र गएर बसेँ।
and the next day they called me and offered the job.
भोलिपल्ट उहाँले कल गरेर तपाईँको काम हो, तपाईँलाई हामीले लिनेछौँ, आउनुहोस् भन्नुभयो।
And that was what positioned me for the very next steps that God had for me.
परमेश्वरले मलाई दिनुभएको बुलावटमा सशक्तिकरण काम गर्नलाई त्यही मेरो सुरुवात, सेवकाईको सुरुवात भयो।
It positioned me to receive the vision from God.
परमेश्वरमा मेरो दर्शन पुरा गर्नलाई जाने बाटो बन्यो त्यहाँ।
It positioned me to meet the people that would help me do the next step.
जो जसलाई मैले भेट्नु पर्थ्यो, जो साथीहरूसँग सङ्गत हुनु पर्थ्यो, परमेश्वरले त्यहाँबाट मलाई भेट्न सुरु गराइदिनु भयो।
Not only that, I had more skills and experience than what that minister had hired me to do.
त्यो मात्र होइन, अनि मसँग अझ पनि काम गर्ने क्षमता थियो, जुन जुन काम गर्न उहाँले मलाई नियुक्ति गर्नुभएको थियो।
And I exactly into her vision for ministry.
अनि उनको त्यो सेवकाईको लागि म चाहिँ पर्फेक्ट चाहिने जस्तो व्यक्ति चाहिन्थ्यो त्यस्तै ठ्याक्कै बन्न सकेँ।
So see, even though my plan was different than God's,
हेर्नुहोस् त, मेरो योजना परमेश्वरको भन्दा छुट्टै थियो,
by asking the Holy Spirit to help me pray the will of God,
तर मैले परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्न सोधेको मागेको कारणले
He was able to work to position me for what He had planned for me,
परमेश्वरको इच्छा ममाथि के थियो, उहाँले सबैसँग जुटाएर मलाई ठिक ठाउँमा पुर्याउनलाई काम गर्नुभयो।
not for my plan for me,
मेरो उद्देश्यको लागि होइन, मेरो लागि होइन, परमेश्वरले मलाई जहाँ राख्नु पुर्याउन चाहनुहुन्थ्यो त्यो उद्देश्यको लागि।
but God's plan for me. Romans 8:26.
रोमी 8:26 पदमा
The Holy Spirit wants to help you pray.
पवित्र आत्मा तपाईँ र मेरो अशक्ततामा प्रार्थना गर्न सहायता गर्ने सहायक हुनुहुन्छ।
Why do you need help praying?
किन हामीलाई पवित्र आत्माको सहायता चाहिन्छ प्रार्थना गर्नको लागि?
It says because you don't know how to pray what you ought.
यसो भनेर त्यहाँ लेखिएको छ, किन हामी जान्दैनौँ कसरी प्रार्थना गर्ने हो, अशक्तता छौँ भनेर भनिएको छ।
Because you are limited by what you understand.
हामीले जे बुझेका छौँ त्यसमा हाम्रो क्षमता ज्ञान सीमितता छ, हामीसँग सीमितता छ।
You are limited by what you know.
हामीले जे जानेका छौँ त्यो कुरा चाहिँ सीमित छ,
You are limited.
हामी चाहिँ सीमिततामा बाँचेका छौँ।
But God has no limits.
तर परमेश्वर चाहिँ असीमितताको परमेश्वर हुनुहुन्छ, उहाँमा कुनै सीमितता छैन।
He sees the people that you need to meet.
परमेश्वर को कोलाई भेट्नुपर्ने हामीले त्यो उहाँ जान्नुहुन्छ, उहाँले देख्नुहुन्छ।
He knows the answers that you need to have.
हामीलाई चाहिने उत्तर उहाँले जान्नुहुन्छ, दिन सक्नुहुन्छ।
He knows the path to put you on.
हामीलाई कहाँ राख्नुपर्ने हो त्यो कुरा पनि उहाँले जान्नुहुन्छ।
And he knows how to get you at the right place at the right time
ठिक समयमा ठिक ठाउँमा कहाँ राख्नुपर्ने त्यो पनि परमेश्वरले जान्नुहुन्छ।
to get you to where you can hear what you need to hear,
हामीले जे सुन्नुपर्ने हो त्यो सुन्नलाई पनि उहाँले जान्नुहुन्छ।
to see what you need to see,
हामीले जे देख्नुपर्ने हो त्यो देखाउनु पनि उहाँ सक्षम हुनुहुन्छ।
and to understand what you need to understand.
जे बुझ्नुपर्ने हो त्यो बुझाउनलाई पनि उहाँ सामर्थ्य हुनुहुन्छ।
Can you hear one more story before lunch?
खाना जति भोक लाग्छ छैन, एउटा कुरा सुन्नु भयो है, खाना खानुभन्दा अगाडि एउटा कुरा भन्छु।
No?
Okay भनौँ।
Okay.
Okay,
So I was working at a church,
म एउटा चर्चमा काम गर्दै थिएँ।
and the job that I had, they had given me a computer to do it.
म काम गर्ने ठाउँमा चाहिँ उनीहरूले मलाई एउटा कम्प्युटर दिएका थिए काम गर्नलाई।
But it was an old computer,
त्यो पुरानो कम्प्युटर थियो,
and it did not have much power.
त्यो काम गर्ने शक्ति धेरै थिएन त्यो कम्प्युटरमा,
So it was very slow.
बिस्तारै काम गर्थ्यो।
I needed something faster
मलाई छिटो काम गर्ने राम्रो कम्प्युटर चाहिएको थियो।
because it was taking me too much time to do my job.
त्यसले काम गर्न धेरै समय खर्च भइरहेको थियो।
The church did not have money for a new computer.
अनि नयाँ कम्प्युटर किन्न चर्चमा पैसा पनि थिएन,
I did not have money for a new computer.
मसँग आफैसँग पनि पैसा थिएन कम्प्युटर किन्नलाई।
So I started praying every day at lunch.
अनि मैले प्रत्येक समय खाना खाने समयमा चाहिँ प्रार्थना गर्न थालेँ।
They gave me an hour every day for a lunch break.
खाना खाने समय मलाई तिनीहरूले 1 घन्टा दिन्थे।
So I found a place in the building that I could go and pray for that hour.
एउटा कुनै कुनामा चर्चको बिल्डिङको गएर ठाउँ बसेर प्रार्थना, खाना खाने बेलामा त्यही प्रार्थना गर्न थालेँ।
I said, Holy Spirit, I ask you to help me pray for a new computer.
पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, मलाई नयाँ कम्प्युटर चाहिएको छ, कसरी प्रार्थना गरौँ भनेर सोध्न थालेँ।
And I would pray in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ।
About 2 weeks of that,
2 हप्ता जतिमा
a man came into my office.
अनि एकजना व्यक्ति मेरो अफिसमा आउनुभयो।
And he had driven for over an hour to get to me.
मलाई भेट्न आउन उहाँले 1 घन्टा जति गाडी चलाएर आउनुभयो, बाटो तयार गरेर आउनुभएको थियो।
And he said, God told me that you're believing him for something.
परमेश्वरले मलाई भन्नुभयो तपाईँ केही कुरा पाउनलाई परमेश्वरलाई विश्वास गर्दै हुनुहुन्छ भनेर मलाई बोल्नुभयो।
What is it?
के चाहियो, के विश्वास गरेर परमेश्वरलाई के माग्नु भएको थियो?
I said, I've been praying for a computer.
मैले भने मैले कम्प्युटरलाई प्रार्थना गरौँ भन्ने भनिरहेको थिएँ।
He says, do you know the kind of computer that you want?
कस्तो कम्प्युटर चाहिन्छ तपाईँलाई थाहा छ?
I said, yes.
मैले भने अँ मलाई थाहा छ।
Do you know where to buy it?
कहाँ किन्ने पनि थाहा छ तपाईँलाई?
I said, yes.
मैले भने अँ थाहा छ मलाई।
He said, come get in my car.
आउनुहोस् मेरो गाडीमा बस्नुहोस् भनेर त्यसमा भन्नुभयो, हामी किन्न जाउँ भनेर भन्नुभयो।
We'll go buy it. So we got to the store.
अनि हामी जब त्यहाँ कहाँ किन्न गयौँ, मैले उहाँलाई कम्प्युटर देखाएँ, मलाई यस्तो खालको चाहिएको भनेर।
I showed him the computer.
And he says, "Do you need a printer too?"
अनि उहाँले मलाई फेरि भन्नुभयो, तपाईँलाई प्रिन्टर चाहिन्छ होला त्यसो भए भन्नुभयो।
Yes, I do.
अनि मैले अँ हो, मलाई चाहिन्छ भने।
He says, "Well, get a printer also."
त्यो प्रिन्टर पनि राख भन्नुभयो।
And he paid for the whole thing.
उहाँले सबै पैसा तिर्दिनु भयो। हेर्नुहोस् त,
God can do more than you ask or think.
हामीले जे माग्छौँ, जे सोचेको छौँ, परमेश्वरले त्योभन्दा बढ्ता गरिदिन सक्नुहुन्छ।
I was praying for a computer.
मैले कम्प्युटरलाई प्रार्थना गरेको थिएँ।
He gave me a printer also.
उहाँले मलाई प्रिन्टर पनि किनिदिनु भयो।
Now notice,
अब हेर्नुहोस् त,
that wasn't based on my effort.
त्यो चाहिँ मैले गरेको कोसिस मेरो
Hour to come to me.
गरिदिनु भयो कुनै कसैलाई।
He didn't tell him what I wanted,
उहाँलाई थाहा थिएन मलाई के चाहिएको भनेर।
but the man came prepared to buy whatever I wanted.
जे चाहिएको भने किनिदिन्छु त्यो मान्छेलाई भनेर मान्छेको हृदय त्यसरी तयार गरेर परमेश्वरले पठाउनु भयो।
God can get people into position
परमेश्वरले मान्छेलाई के चाहिएको कसैलाई चलाएर ठिक ठाउँमा के दिनुपर्ने गर्न सक्नुहुन्छ।
when you pray.
जब हामीले पवित्र आत्मालाई सहायता मागेर प्रार्थना गर्छौँ।
When you pray.
जब हामीले प्रार्थना गर्छौँ।
When you pray.
जब हामीले प्रार्थना गर्छौँ।
Elijah
अब हामी एलियाको बारेमा कुरा गर्नेछौँ।
turned a nation back to God.
उहाँले सबै राष्ट्रलाई परमेश्वरतर्फ डोर्याई फर्काइदिनु भयो।
In the book of James, it says this.
याकुबको पुस्तक 5 अध्यायमा यसरी भनिएको छ,
Elijah prayed
एलियाले प्रार्थना गरे अनि 3.5 वर्ष पानी परेन।
that it would not rain. And then he prayed that it would.
एलियाले फेरि प्रार्थना गरे अनि पानी पर्यो।
One man,
एकजना व्यक्ति,
one man,
एकजना व्यक्ति
through prayer,
प्रार्थनाद्वारा
turned a nation back to God.
पुरै राष्ट्रलाई परमेश्वरमा डोर्याउन सक्ने व्यक्ति बने।
One man,
एकजना व्यक्ति,
one man.
एकजना व्यक्ति।
Let me share something about Elijah.
एलियाको बारेमा तपाईँहरूलाई केही कुरा भन्छु, अब सुन्नुहोस्।
When we see it the first time,
जब एलिया हामीले पहिलोचोटि हेर्छौँ,
in 1 Kings chapter 17,
पहिलो राजा 17मा एलियाको बारेमा हेऱ्यौँ भने